नेपालमा बसेर सोचेको अस्ट्रेलिया र यहाँ आएर भोगेको अस्ट्रेलिया फरक छ कि उस्तै उस्तै हो कि के हो, कस्तो छ त अस्ट्रेलियाको अनुभव?
अब पक्कै पनि सोचाइभन्दा भोगाइ चाहिँ एकदमै फरक, आकाश पातालै फरक भन्छु म चाहिँ। पहिला सुरुमा आउँदाखेरि अकाउन्टिङमा आएको, जर्नलिजम पढे मान्छे, अकाउन्टिङको ए पनि नपढे मान्छे अकाउन्टिङमा आएको। अनि अब त्यो सुरुको त्यो ऊ छँदैछ होइन स्टडीको, त्यसपछि अकाउन्टिङ गर्न सकिएला जस्तो लागेन भन्दा पनि त्यसमा मनै आएन कि। अनि त्यसपछि चाहिँ मैले टिचिङतिर लागेँ। यो टिचिङ गर्छु भन्ने चाहिँ कहिले सपनामा पनि सोचेको थिएन क्या। टिचिङ भन्ने चाहिँ अब पेसा, त्यो यो पेसा अँगाल्छु भन्ने चाहिँ थिँदै थिएन। जबदेखि मिडियामा काम गर्न थालेको थिएँ तब मिडिया नै होला फ्युचर भन्ठान्थेँ। अनि अब यहाँ आएर त अहिले जुन लाइफ छ यो लाइफ चाहिँ मैले कहिले पनि सोचेको थिइनँ क्या, यो हुन्छ अथवा म चाहिँ यो प्रोफेसनमा हुन्छु, यसरी चाहिँ बिताउँछु भनेर चाहिँ। त्यो चाहिँ अब एकदमै त्यो सपना हुन्छ नि, त्यो जुन नेपालमा बसेर अस्ट्रेलिया आउनुभन्दा अगाडि अस्ट्रेलियाको भिजा लागेपछि जुन सोचिन्छ नि, अब नेपालमा त कति इजिली भनिरहन्छ 2 वर्ष कोर्स गर्नु अनि त्यसपछि टिआर अनि त्यसपछि पिआर भनिरहन्छ नि त। अनि त्यो चाहिँ अब यहाँ आएपछि चाहिँ अब 8 वर्ष हुन थालिसक्यो होइन, अझै पनि स्टिल स्ट्रगल छ नि त त्यहाँ। अनि त्यो चाहिँ एकदमै फरक के।